2081 तयार गर्ने सम्पूर्ण साथीलाई नमस्कार। म ऋषि सापकोटा। आज हामी शिक्षक लाइसेन्सका लागि केही महत्त्वपूर्ण प्रश्न उत्तर गर्नेछौँ। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भन्ने हक कुन हो भनेको छ। यसको सही जवाफ हो महिलाको हक। आधारभूत र माध्यमिक शिक्षाको अधिकार अनुसूची कतिमा रहेको छ? यसको सही जवाफ हो अनुसूची 8। प्रश्न नम्बर 3, प्रदेशको अधिकार कुन हो भनेको छ। यसको सही जवाफ हो उच्च शिक्षा। प्रश्न नम्बर 4, नेपालको संविधान 2072 अनुसार कतिवटा सरकार रहेका छन्? यसको सही जवाफ हो 661वटा। स्थानीय तह 753वटा, प्रदेश 7वटा, सङ्घीय 1 गरेर चाहिँ 761वटा सरकारहरू रहेका छन्। 2072 सालमा थपिएको मौलिक हक कुन हो? यसको सही जवाफ हो खाद्य सम्बन्धी हक। प्रश्न नम्बर 6, लिच्छवी कालमा शिक्षा हेर्ने निकायलाई के भनिन्थ्यो? यसको सही जवाफ हो अग्रहार। प्रश्न नम्बर 7, शिक्षा सम्बन्धी हक कति धारामा उल्लेख गरिएको छ? कृपया कमेन्ट गरिदिनु होला। प्रश्न नम्बर 8, समानताको हक धारा कतिमा उल्लेख गरिएको छ? समानताको हक, यसको सही जवाफ धारा 18 समसोसस। प्रश्न नम्बर 9, नेपालको संविधान दोस्रो संशोधन कहिले भयो? यसको सही जवाफ हो 2077 3 को महिना 4 गते। यो 3 र जोड्दा चाहिँ 77 हुन्छ अथवा 7 हुन्छ, त्यसै सम्झिन सकिन्छ। प्रश्न नम्बर 10, नेपालको संविधानमा कति भाग, कति धारा र कति अनुसूची रहेका छन्? कृपया सही जवाफ तपाईँहरूले कमेन्ट गरिदिनु होला। यसको सही जवाफ हो भाग 35 भाग, 308 धारा, 208 भाग रहेछ, 308 है, 308 धारा र 9 अनुसूची रहेका छन्, 308 है। प्रश्न नम्बर 11, नेपालको संविधान 2072 जारी हुँदा राष्ट्रपति को हुनुहुन्थ्यो? यसको सही जवाफ हो रामवरण यादव। राष्ट्रपति राबाट आउँछ। प्रश्न नम्बर 12, अगाडिको प्रश्न हो, लिच्छवी कालमा शिक्षा हेर्ने निकायलाई के भनिन्थ्यो? यसको सही जवाफ हो अग्रहार। कृपया यस्तै गरेर प्रत्येक दिन हामीसँग जोडिनु होला। सब्सक्राइब नगरेका साथीहरूले सब्सक्राइब गरिदिनु होला। कृपया तपाईँहरूले कुन जिल्लाबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र अन्तिमसम्म भिडियो हेर्ने साथीहरू को को हुनुहुन्छ कृपया मी भनेर लेख्नुहोला भन्दै आजको सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। नमस्कार।